साउनको 30 गते बेलुका 9:32 बाट भदौको 22 गते सम्मको समयमा कर्कट राशिलाई छोडेर शुक्रले सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ र शुक्र भदौको 22 गतेसम्म भने सिंह राशिमा रहनुहुनेछ र शुक्र सिंह राशिमा रहँदा कुन 6वटा राशिलाई अत्यन्त राम्रो बन्दैछ र राजयोगको समय बनिरहेको छ। आज हामी यही नै चर्चा गर्नेछौँ यस भिडियोमा। कार्यक्रममा अगाडि बढ्नुभन्दा पहिले यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब भन्दा साइडमा रहेको बेल आइकन बटनलाई पनि दबाइदिनु होला। आउनुस् कार्यक्रममा अगाडि बढौं। पहिलो भाग्यशाली राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि पञ्चम स्थानमा शुक्रको प्रभाव बन्दैछ। त्यो कारणले गर्दाखेरि बुद्धि, प्रेम सम्बन्धित क्षेत्रहरू, आर्थिक सम्बन्धित क्षेत्रहरू तपाईको लागि राम्रो हुनेछ। यसरी नै विद्यार्थीको लागि पढाइ सम्बन्धित क्षेत्रहरू पनि राम्रो बन्दै जाने नै छन्। अर्को भाग्यशाली राशि हो मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि साहस, पराक्रमको वृद्धिको योग बनिरहेको छ। स्त्रीबाट लाभ लिन सक्ने, पत्नीबाट लाभ लिन सक्ने खालका योगहरू तपाईको लागि बनिरहेको छ। धन सम्पत्तिका राम्रा योग पनि तपाईको कुण्डलीमा देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि मान सम्मानका योगहरू बन्नेछ, मान सम्मान बढ्नेछ, तपाईको व्यक्तित्वको प्रभाव बढ्नेछ र राम्रो समय तपाईको लागि पनि मानिएको छ। यसरी नै अर्को राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि विदेशबाट धन सम्पत्तिका योगहरू छन्। इम्पोर्ट एक्सपोर्टको व्यापारमा लाग्नुभएका व्यक्तिहरूको लागि राम्रो छ। व्यापारिक क्षेत्रमा ठुल्ठुला सफलताहरू हात पार्न सक्ने खालको समय तपाईको लागि देख्न सकिन्छ। र अर्को भाग्यशाली राशि हो वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि कर्म भाव राम्रो बन्नेछ, तपाईको काम राम्रो हुनेछ, तपाईका पदोन्नतिका योगहरू छन्। यसरी नै तपाईका बिग्रिरहेका कामहरू बन्दै जानेछन् र तपाईको लागि आर्थिक लाभ पनि मनज्ञ रूपमा मिल्न सक्नेछ। र अन्तिम भाग्यशाली राशि हो धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि भाग्य राम्रो छ, पदोन्नतिका सम्भावनाहरू छन्, तर पिताको स्वास्थ्यलाई लिएर कुनै समस्याहरू थियो, कुनै तनावहरू थियो भने स्वास्थ्य समस्या अझ बढ्न सक्नेछ। ती कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। यसरी नै सिंह राशिमा शुक्र रहन्जेल यी 6वटा राशि अत्यन्त भाग्यशाली बन्दैछन् र तपाईको पनि यदि यो 6वटा राशि मध्येमा कुनै राशि हो भने पक्कै तपाई पनि भाग्यमानी बन्दै हुनुहुन्छ। ख्याल गरेर संयमित भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्, पक्कै पनि तपाईको लागि राम्रो हुने नै छ। र अर्को भिडियो लिएर हामी उपस्थित हुने नै छौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।